पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। यहाँ सबैलाई जय मसीह। परीक्षाहरूमाथि विजय, तुच्छ ठानिएको सेवकद्वारा सम्पूर्ण सृष्टिको आशा भन्ने शीर्षक अन्तर्गत म यशैया 49:13 पद अनुसार तपाईँसँग केही कुराहरू बाँड्न चाहन्छु। यहाँ लेखिएको छ 13 पदमा, हे आकाश आनन्दले चिच्याएर गा, हे पृथ्वी आनन्दित हो, हे पर्वतहरू हो गला खोलेर गाओ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठ्याउनुहुनेछ भनेर लेखेको छ। प्रियजनहरू, यो वचन तपाईँले याद गर्नुहोस्। यहाँ हे आकाश हो आनन्दले गाऊ, हे पर्वत हो गाऊ। हाम्रो विश्वासले के भन्छ प्रियहरू? मुक्ति भनेको मानिसको मात्र होइन। यो वचन अनुसार सम्पूर्ण सृष्टिको पुनर्स्थापनाको कुरा गर्दछ। ख्रीष्टको उद्धारले मानिस, प्रकृति र सृष्टि सबैलाई नयाँ बनाउँछ। प्रकाशको पुस्तकमा हामी त्यही पढ्छौँ। प्रियहरू, यदि तपाईँ आज तुच्छ ठानिनु भएको छ, पीडामा हुनुहुन्छ, बाटो नदेखिरहनु भएको अवस्थामा हुनुहुन्छ भने यशैया 49 अध्यायले भन्छ, परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ। ख्रीष्ट मानिसहरूद्वारा तुच्छ ठानिए तापनि महिमामा उठाइनुभयो र उहाँमा रहेकाहरू पनि उहाँसँगै उठ्नेछन् भन्ने विश्वासमा हामी अगाडि बढौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह।